विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली एक्सले टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली एक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी दिएको छ। सम्झौतामा मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली एक्सका खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापासहित कर्णाली एक्सका सहमालिक गिरहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनरको भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलिसकेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि समेत जिताएका छन्। धवनलाई कर्णाली एक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको समेत बताएका छन्। उनी भन्छन्, विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिङ्गो कर्णाली एक्स टिम नै खुसी भएका छौँ। यो हाम्रो र नेपाली क्रिकेटको लागि ठूलो उपलब्धि हो। धवनको आगमनले कर्णाली एक्सलाई मात्रै नभएर नेपाली क्रिकेट र नेपाली खेलाडीलाई फाइदा पुग्ने विश्वास गरिएको छ। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली एक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको समेत बताएका छन्। उनी भन्छन्, शिखर धवनलाई भित्र्याउँदै पर्यटन प्रवर्धनमा कर्णाली एक्सले सुखद सुरुवात गरेको छ। कर्णाली एक्समा अनुबन्ध भएका धवनले भारतका लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एक दिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। धवनले आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। उनी भन्छन्, कर्णाली एक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ। यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। धवनले सम्झौता अनुसार कम्तीमा 4 खेल खेल्नेछन्। 4वटा खेल अनिवार्य खेल्ने र अरू खेल परिस्थिति हेरेर खेल्ने गरी सम्झौता भएको छ। कर्णालीमा अनुबन्ध भएपछि धवनले भनेका छन्, नमस्ते नेपाल, म आउँदैछु नेपाल प्रिमियर लिग खेल्नको लागि कर्णाली एक्सबाट तपाईहरूसँग मिल्नका लागि, कुरा गर्नका लागि तयार हुनुहोस्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली एक्सले चौथो विदेशी खेलाडी भित्राएको हो। यसअघि वेस्ट इन्डिजका चादविक एन्टोनियो, त्यसैगरी किर्प्याट्रिक वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसैन तलात र हङकङका बाबर हायातले एनपिएल खेल्ने पक्का भइसकेको छ। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्। यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका गुलसन झा, देव खनालसहित नन्दन यादव छन्। अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरतीसहित रित गौतम, मौसम ढकाल र भुवन कार्की रहेका छन्। सी श्रेणीबाट दिपेन्द्र रावत र युनिस विक्रम सिंह ठाकुरीसँगै दीपक डुम्रे छन्। यसअघि कर्णाली एक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली एक्समा नियुक्त गरिसकेको छ। यस्तै अफगानिस्तानका अलराउन्डर इस्मत आलमले नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सबाट खेल्ने भएका छन्। विराटनगरले आलमलाई पाँचौं विदेशी खेलाडीका रूपमा टोलीमा आबद्ध गरेको बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। आलमले 20 टी20 खेलमा 225 रन तथा 10 विकेट लिएका छन्। आलमले 92 को रन औसतमा 7 फर्स्ट क्लास खेलमा 736 रन समेत बनाएका छन्। विराटनगरले यसअघि ओमानका ब्याटर अकिब इल्यास, क्यानाडाका कप्तान निकोलस किर्तन, स्कटल्यान्डका ब्याटर मार्टिन गप्टिल र स्कटल्यान्डका तीव्र गतिका बलर क्रिस सोललाई विराटनगरले अनुबन्ध गरेको थियो। विराटनगरले केही साता अघि मात्रमा अलराउन्डरका पूर्व क्रिकेटर केभिन ओब्रायनलाई मुख्य प्रशिक्षक रहेका छन्। त्यस्तै विराटनगरको मार्की खेलाडीमा राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य सन्दीप लामिछाने रहेका छन्। विराटनगर किङ्स टोलीमा सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जोशी, बसिर अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ, अकिब इल्यास, Nicholas Kirton, Martin Guptill, Chris Sole र इस्मत आलम रहेका छन्। यता पोखरा एभेन्जर्सले स्कटल्यान्डका क्रिकेटर माइकल लिस्कलाई टोलीमा अनुबन्ध गरेको छ। 34 वर्षीय अलराउन्डर लिस्कले 80वटा टी20 खेलमा 859 रन तथा 65 विकेट समेत लिएका छन्। एनपिएल र पोखरा एभेन्जर्समा सँग जोडिन पाउँदा अत्यन्तै खुसी छु। पोखराको टिम राम्रो बन्दै गइरहेको छ। हामी मैदानमा जोसिलो क्षण तयार गर्न तत्पर छौँ, लिस्कले भनेका छन्।
पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले लिस्कको आगमनले पोखराको खेल प्रदर्शन अब्बल हुने बताएका छन्। नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल पोखराको मार्गी खेलाडी पनि हुन्। त्यस्तै टोलीमा नेपालबाट सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, तीर्थराज दास, सुबोध गौतम, त्यसै गरी सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङ अक्सन मार्फत छनौट भएका छन्। त्यस्तै आइपिएलमा चेन्नई सुपर किङ्सको लागि ब्याटिङ र फिल्डिङ प्रशिक्षक रहेका राजीव कुमारलाई पोखराको मुख्य प्रशिक्षकका रूपमा अनुबन्ध गरिसकेको छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा एनपिएल मङ्सिर 25 गतेदेखि पुस 6 गतेसम्म आयोजना हुँदैछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।